अनि टेन्सन हुन्छ, अनि फेरि म रक्सी खाइदिन्छु।
मलाई पनि टेन्सन भयो, अब म नि रक्सी खाइदिन्छु दाइ। ओहो गोफ्ले दाइ, यसरी रक्सी खानु भएन नि त। यसरी रक्सी खानु हो भने त तपाईँ छिट्टै सकिनुहुन्छ नि।
हँ?
यसरी रक्सी खानु हो भने त छिट्टै सकिनुहुन्छ नि हजुर।
कारण?
के कारण छ मेरो दाइ, भनिदिनु न त भाइलाई।
कारण धेरै छ नि भाइ, सुन्छौ तिमी?
सुन्दिम।
यसो आफ्नो बारेमा सोध्छु, टेन्सन लागेर आउँछ, अनि रक्सी खाइदिन्छु।
बात तो सही है।
रक्सी लाग्छ, अनि सोध्छु सबै साथी विदेश गइसके, म पनि जान्छु भन्ने सोध्छु होइन। अनि म विदेश गएँ भने गाउँको विचार हेरविचार चाहिँ कसले गरिदिन्छ भन्ने टेन्सन लाग्छ क्या भाइ, अनि रक्सी खाइदिन्छु। ठु ठु। गर्लफ्रेन्डलाई कल गर्यो, ब्यालेन्स सकिदिन्छ भाइ, अनि टेन्सन हुन्छ, अनि फेरि म रक्सी खाइदिन्छु। अनि गर्लफ्रेन्डले उताबाट कल गर्छ होइन, गर्लफ्रेन्ड फेरि लास्ट बाटी छ क्या, रक्सी खाएको थाहा पाइहाल्छ क्या होइन। अनि फेरि झगडा पर्छ होइन, अनि फेरि झगडा परिसकेपछि फेरि मलाई टेन्सन हुन्छ क्या भाइ, अनि थाहै छ फेरि रक्सी खाइहाल्छु फेरि। यति मात्रै हो र भाइ, मैले रक्सी खाइदिनँ भने त्यो साउनीको रक्सी कसले खाइदिला भन्ने टेन्सन हुन्छ क्या भाइ, अनि फेरि म रक्सी खाइदिन्छु क्या। अब थाहा भयो होला नि भाइ मैले रक्सी खाने कारण। हँ?
अँ दाइ, अब थाहा भयो हजुरले रक्सी खाने कारण। हजुरको रक्सी खाने कारण सुनेर मलाई पनि टेन्सन भयो, अब म नि रक्सी खाइदिन्छु दाइ।
भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, अनि घन्टी बजाउन पनि नबिर्सिनु होला।